हरेक दिन विभिन्न अर्गनाइजेसनका विभिन्न भ्याकेन्सीहरूको बारेमा जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा सामान्यतया +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ र केही पोजिसनहरूमा सामान्य खालको अनुभव भएका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने चाहिँ छ। यो सबैबारे हजुरहरूले थाहा पाउनका लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरूका धेरै कमेन्टहरू अथवा म्यासेजहरू रहेका छन् र मेरो पछिल्लो समयमा हाम्रो यो एउटा ठुलो कम्युनिटी लेभलमा भिजिट अथवा अनुगमन चलिरहेको हुनाले म अलिकति त्यो भिजिटमा, त्यो काममा धेरै व्यस्तता छु र हजुरहरूका कमेन्टहरू, म्यासेजहरू मैले हेर्न पाएको छैन र धेरैजना सर म्याडमहरूले सिभी बनाउनका निम्ति पनि मलाई इन्फर्म गरिरहनु भएको छ र कतिजनाको चाहिँ मैले सिभी पनि पेन्डिङमा राख्नुपर्ने अवस्था भएको छ यो समयको कारणले गर्दा। र त्यसलाई म बिस्तारै हजुरहरूका विचारहरूलाई, कमेन्टहरूलाई सम्बोधन गर्छु र हजुरहरूले बनाउन दिनुभएका सिभीहरू पनि म हजुरहरूलाई बिस्तारै बनाएर चाहिँ पठाउँछु भन्न चाहेँ यहाँबाट। किन भनेको भने मैले यो कुरा अब उता म्यासेज गरेको ठाउँमा एक एकजनालाई फेरि रिप्लाई गर्दा समय पनि लाग्ने, मैले यहाँबाट एउटै कुरा हजुरहरूलाई जानकारी गराएँ भने सबैजनालाई पुग्छ भन्ने हिसाबले मैले यहाँबाट जानकारी हजुरहरूलाई गराएँ। सँगसँगै हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने पक्कै पनि हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू, भिडियोहरूलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला भन्ने अपेक्षा गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। हजुरहरूले कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड रहेको छ। यसले 2081 साल 2 महिना 7 गते यो भ्याकेन्सी पब्लिस गरेको रहेछ। यसले जे लेखेको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। यस कम्पनीको बागमती प्रदेश कार्यालय गुसिगाल ललितपुरमा बजार व्यवस्थापन मार्केटिङ विभागको लागि केही कर्मचारीहरू आवश्यक भएकोले इच्छुक योग्य उम्मेदवारहरूले आफ्नो नागरिकता, शैक्षिक योग्यता, तालिम वा विशेष योग्यता भए सो समेत र कार्य अनुभव सहित व्यक्तिगत विवरण सिभी सहित यस कम्पनीको निम्न उल्लेखित इमेल ठेगाना वा सो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन पेश गर्नुहुन हृदपूर्वक पेश गर्नुहोला भनेको छ। यसमा चाहिँ हामीले एप्लिकेसन लेटर, हाम्रो सिभी बनाउनु पर्यो अनि हाम्रो एकाडेमिक ट्रेनिङ अनुभवका के के डकुमेन्टहरू छन् त्यो सबै कुराहरू मेन्सन गरेर 2081 साल 2 महिना 7 गतेबाट गनेर 15 दिन भनेको लगभग हामीले जेठको 22 गतेसम्म चाहिँ हाम्रा डकुमेन्टहरू अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्यो है त। अब के के पोजिसनहरू छन् त यसमा भन्ने सन्दर्भमा कुराकानी गरौँ। पहिलो भनेको मार्केटिङ हेड एकजना चाहिएको छ। मार्केटिङ हेड चाहिँ यो चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट न्यूनतम स्नातकोत्तर तह उत्तीर्ण गरी निर्जीवन बिमाको क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको छ। उमेर चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ यसमा। यसै गरी अर्को भनेको स्नातक तह यो अधिकृत स्तर सङ्ख्या केही भनेको छ। अब केही भनेको कति हो त भन्ने खुलाएको छैन। 1 2 3 4 5 जना भन्दा पक्कै पनि यो बढी नै हो, किन भन्दा यदि त्यो हो भने सङ्ख्या खुलाइने थियो, धेरै भएको हुनाले सङ्ख्या नखुलाइएको पनि हुनसक्छ। स्नातक उत्तीर्ण गरी निर्जीवन बिमाको क्षेत्रमा काम गरेको 1 वर्षको अनुभव भएको भनेको छ र यो चाहिँ 1 वर्षको अनुभव भए पुग्ने भन्ने रहेछ यसमा। अर्को भनेको मार्केटिङ सहायक सङ्ख्या केही भनेको छ। यसको योग्यता भनेको +2 भनेको होला, यहाँ 2 मात्रै भएछ। +2 वा सो सरह उत्तीर्ण गरी निर्जीवन बिमाको क्षेत्रमा काम गरेका अनुभव भएकाहरूलाई प्राथमिकता दिइनेछ भनेको छ, तर यसमा विशेष अनुभव नै चाहिन्छ भनेर चाहिँ भनेको छैन है त। अब यतापट्टि के भनेको छ कैफियतमा भने छोटो सूची सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि छनौट गरिनेछ भनेको छ। अन्य व्यवस्थाको हकमा कम्पनीको कर्मचारी सेवा शर्त सम्बन्धित विनियमावली बमोजिम हुनेछ। सबै पदका लागि सवारी चालक अनुमति पत्र अनिवार्य हुनेछ भनेको छ। यो हाम्रो दुई पाङ्गे सवारी चालकको अनुमति पत्र चाहिँ हुन पर्यो, सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेर भनेको छ है त।
अब यसमा हामीले 15 दिनभित्र अप्लाई गरिसक्ने भनेपछि जेठको 22 गतेभित्र अप्लाई गरिसक्नुपर्ने भयो। हामीले यसमा हाम्रो application letter, CV, academic डकुमेन्ट, training, work experience, हाम्रो नागरिकता सबै कुराहरू मेन्सन मिलाएर अर्गनाइजेसनको इमेल ठेगाना Protective Micro Finance Micro Insurance Limited, यो धनगढी 3 कैलालीमा यसको हेड अफिस रहेछ र यसको इमेल ठेगाना vacancy@protectivemicro.com होइन, vacancy@protectivemicro.comमा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु चाहिँ पर्ने भयो। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो हजुरहरूले यो भिडियो हेर्नका निम्ति आफ्नो समय छुट्याउनु भएकोमा हजुरहरू सबैप्रति एकदमै धेरै आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।